नमस्ते सम्पूर्णमा, 안녕하세요 여러분। आजको भिडियो 산재 보험 हैन, फोमको बारेको, फोमभित्र पनि 산재 보험को बारेमा मात्रै छ हैन। अब आज यसलाई डिटेलमा हेरौँ। आज यो मात्रै क्वेसन हामी सल्भ गर्छौँ, हेरौँ। 산재 보험 भनेको यो एडभान्स बुकको 54 च्याप्टरमा फोमको बारेमा त्यहाँ डिटेलमा दिएको छ। त्यसको पार्ट 1, 54 च्याप्टरको पार्ट 1 भनेर मैले एउटा भिडियो पनि अपलोड गरेको छु एडभान्स बुकको। अब हेरौँ यहाँ के भनेको छ त क्वेसनले भन्दाखेरि थाउम आन्नेमुने नेङरो मानुन गर्सुन मुवासम्निका भनेर भनेको छ। तलको सूचनाको विषयसँग मिल्ने कुरा चाहिँ के हो भनेर भनेको छ। यहाँ हामीलाई मान्नुन गत मिल्ने कुरा चाहिएको छ। अब यो आन्नेमुन पढौँ एकचोटि, यहाँ के भनेको छ त। हेडिङ 산재 보험। 산재 보험 भनेको औद्योगिक चोटपटक बिमा हो। यो भनेको काम गर्ने क्रममा यदि हामी दुर्घटना परेर घाइते भयो भने त्यो बापत चाहिँ क्षतिपूर्ति पाउनको लागि हामीले यो बिमा गर्नुपर्छ। यो चाहिँ साहु आफैले गरिदिन्छ, हामीले केही गर्नु पर्दैन। अब हेरौँ के भनेको छ यहाँ तलतिर। सापचुका खाइ फानुन फोमहरू भनेको साहुले चाहिँ दर्ता गरिदिने बिमा हो र इरादागा भनेको काम गर्ने क्रममा चाहिँ थाछिकना छिलबेङ्गी सिंहसुल्ते भनेको चोटपटक लाग्यो भने र रोग चाहिँ देखा पर्यो भनेको अवस्थामा हैन, कथम कदाचित हामीले काम गर्ने क्रममा चोट लाग्यो भने र रोग चाहिँ देखा पर्यो भने फ्याङ्गोनबी वा युवक खुब्य भनेको, फ्याङ्गोनबी भनेको हस्पिटल खर्च हैन। अनि यो युवक खुब्य भनेको चाहिँ के हो भन्दाखेरि अब घाइते भइसकेपछि हैन, काम गर्ने क्रममा हामी कथम कदाचित चोटपटक लागेर घाइते भयो अर्थात् कुनै प्रकारको रोग देखा परेर घाइते भयो भने चाहिँ अब त्यो अवस्थामा काम गर्न सकिँदैन हैन। अब यो युवक खुब्य भनेको चाहिँ हो त्यस्तो अवस्थामा काम गर्न नसक्दाखेरि 70% हामीले तलब पाउँछौँ क्या, हो त्यसलाई चाहिँ युवक खुब्य भनेर भनेको हो। हामीले काम गर्न नसकेपछि 70% जुन तलब आउँछ हामीलाई, हो त्यसलाई चाहिँ युवक खुब्य भनेर भन्छ। अनि छाङहे फुसाङगुम भनेको अशक्तता क्षतिपूर्ति रकम भनेर भनेको हो। यदि हाम्रो उपचार गर्ने क्रममा केही न केही खोट बाँकी रह्यो भने हैन, काम गर्न सकिएन भने, अपाङ्ग जस्तै भयो भने त्यसको पनि फोसाङगुम भनेको क्षतिपूर्ति रकम चाहिँ हामीले पाउन सक्छौँ। तर कहाँ गएर पाउने? खुलो फोक्चे कोङदाङ हे सिन्चङ हेस फादोल चुइसम्दा हैन। अब कम्पनीले दिने होइन, कम्पनीले त हाम्रो यो 산재 보험 चाहिँ खुलो फोक्चे कोङदानमा खाइब गरिदिएको हुन्छ, दर्ता गरिदिएको हुन्छ। त्यहाँ गएर हामीले निवेदन दिने, त्यहाँपछि हामीले फोसाङगुम पाउन सक्छौँ अर्थात् क्षतिपूर्ति रकम चाहिँ पाउन सक्छौँ भनेर यो टेबलले भनेको छ हैन। यो 산재 보험को है भनेको औद्योगिक चोटपटक बिमाको बारेमा मात्रै हो। अब यो आन्नेमुन हामीले बुझ्यौँ नि हैन, यहाँ के छ? केही पनि छैन। साहुले दर्ता गरिदिनु पर्ने, काम गर्ने क्रममा चाहिँ हामी घाइते भयो भने अर्थात् कुनै प्रकारको रोग देखा पर्यो भने चाहिँ हामीले क्षतिपूर्ति रकम पाउन सकिन्छ भनेर भनेको छ हैन। तर कहाँबाट पाउने? खुल्लो फोक्चे कोङदानमा गएर हामीले निवेदन दिने, सिन्चङ गर्ने, त्यहाँपछि पाउन सकिन्छ भनेर यो टेबलमा भनेको छ। अब हामीलाई मिल्ने कुरा खोज के हो भनेर भनेको छ। अब अप्सन पढौँ। अप्सन एकले के भन्छ? 산재 보험료는 사업주와 근로자 모두 부담해야 합니다 भनेर भनेको छ। अप्सन एकले के भन्यो? 산재 보험료 भनेको 산재 보험 मार्फत जुन हामीले त्यो फर्म कम्पनीलाई दिनुपर्ने प्रिमियम हुन्छ नि हैन, विभिन्न किस्तामा इन्स्टलमेन्टमा हामीले दिनुपर्छ, त्यो चाहिँ साहुले र खुल्लोजा भनेको कामदार र साहु दुवैले दिनुपर्ने अरे हो त होइन। यहाँ हेरौँ त, सापचुगा खाइप हानुन फर्म भनेर भनिसकेपछि यो साहुले मात्रै तिर्छ, खुल्लोजाले होइन। त्यही भएर यो एक नम्बरको अप्सन एन्सरको रूपमा छान्न सकिँदैन, किनभने हामीलाई मिल्ने कुरा चाहिएको छ। दोस्रो अप्सन थाछ्यास इरुल हाजी मुथानुन ख्यङु फोसाङ्गुमुल फातुल सु अप्सनिदा भनेर भनेको छ। चोट लागेर काम गर्न नसक्ने भएको अवस्थामा हामीले क्षतिपूर्ति रकम चाहिँ पाउन सकिँदैन भनेर भनेको छ। हो त, क्षतिपूर्ति रकम पाउन सकिन्छ भनेर त यहाँ माथि भनेको छ नि, छाङहे फोसाङ्गुम भनेर भनेको छ कि छैन? छ नि। अनि अर्को युवा खुबिया पनि भनेको छ भने हामीले पाउन सकिन्छ भनेर भनेको छ। तर खुल्लो फोक्चे कोङदानमा गएर निवेदन दिने, कम्पनीले दिँदैन।
यो पनि भएन, पाउन सकिँदैन अप्सनले भन्यो, माथि आन्ने मूल्य पाउन सकिन्छ भनेर भनेको छ, हैन। अनि अर्को तेस्रो, 산재 보험은 근로복지공단에 근로자가 직접 가입해야 합니다 भनेर भनेको छ। अब यो औद्योगिक चोटपटक बिमा चाहिँ खुल्लोजा भनेको श्रमिकले आफैले गएर चाहिँ खुल्लो फोक्ची कोङदानमा दर्ता गर्नुपर्ने अरे हो त? होइन। सापचुका खाइ भानुन भनेर यहाँ भनेको छ क्या, यहाँनिर भनेको छ। हेरौँ, यहाँ मैले मेटाइरहेको छु, माथि सुरु लाइनमै भनेको छ सापचुका खाइ भानुन फर्म भनेर भनेको छ नि यहाँ, होइन। भनेपछि यो पक्कै यहाँनिर साहुले दर्ता गर्ने भनेर भनेको छ सुरु लाइनमै। भनेपछि यो खुल्लोजाले गर्ने होइन, यो पनि मिलेन, मिल्ने कुरा चाहिएको छ। लास्टमा चौथो अप्सन, होइसाएस खुन्मुहादा थाचासुल्ते फेङ्गन बिरुल सिन्चङ हाल्छु इसुम्निदा भनेर भनेको छ, होइन। अब यो 산재 보험 भनेको कम्पनीमा काम गर्ने क्रममा त हो नि, होइन। 4 नम्बरको अप्सन पनि त्यही भनौँ, कम्पनीमा काम गर्ने क्रममा चोटपटक लाग्यो भने चाहिँ हस्पिटल खर्च चाहिँ निवेदन दिन सकिन्छ भनेको हस्पिटल खर्चको लागि हामीले निवेदन दिन सकिन्छ भनेर चौथो अप्सनले भनौँ। अनि यहाँ हेरौँ त, यहाँ पनि त्यही भनेको छ नि, सिन्चङ हेस फादुल चुइ सुम्निदा पाइन्छ, होइन। एन्सर 4 नम्बर भयो। ल आजलाई यति नै। भिडियो कस्तो लाग्यो, ठिकै लाग्यो, राम्रै लाग्यो भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक र सेयर गर्नुहोला र भिडियो जस्तो लाग्यो त्यस्तै कमेन्ट मार्फत प्रतिक्रिया पनि दिनुहोला। Thank you so much. हाम्रो भेट अर्को भिडियोमा हुनेछ।